कतिवटा ल्याएको?
दुईटा।
दुईटा मात्र भेट्यो परालमा? मिठो हुन्छ? मिठो हुन्छ?
बोसो।
बोसो?
बनाइसक्यो।
बङ्गुरको जस्तै गनाउँदो रहेछ। खोइ कस्तो, निकाल न पखेटाहरू हेरौँ न।
छैन, यो पाकिसक्यो।
खाने बेला भइगयो। किरा त्यो नि त होइन, किरा खाने हो हामी। खोइ न यता देखाउ न।
यी हो यी।
खोइ लखे देखेन।
यी।
खाइहालेको? धान झाँटेर हामीले भर्खरै सकेको छौँ है। कहाँ, कुन परालमा खेलेको? भान्जाको मोबाइल झरेको?
होइन मामा, मेरो त फेरि साइलेन्टमा छ त मोबाइल। साइलेन्टमा छ क्या मोबाइल।
किन परालमा खेलेको?
तिमी फोन, ठुलो फोन बोकेर साइलेन्ट फोनमा राखेर।
हाम्रो दाइ धान उत्पादन गर्नुहुन्छ उहाँले।
यत्तिकै हो भाइ, अब
मनाङ राई। उहाँको नाम चाहिँ कृषक।
खेर गएको छैन। आगुम झन् बढाउने सोच छ कान्छा।
कति लगभग कति मुरी?
मेहनत अनुसारको फल खाने हो।
लगभग कति मुरी हौ?
लगभग यो अड्कल चाहिँ अब यो केलाइसकिएको छ होइन। केलाउँदा त्यही 22-25 फुट छ होला।
निकै ठुलो रास देखिन्छ। टनेलै भरिसक्यो लगभग। ऐसै बनाइछ त माछ त। ओ कान्छी, कसले माछ बनाउनु लगा? हाँ कान्छी? ओ कान्छी, कसले त्यो बनाउनु लगायो भन त? हाँ कान्छी? ए! मारिहालेछ ढुट्टो। किन पोलेको अनि यिन? लु खाइहाल्नु त। खानुलाई होइन?
म त खान्दिनँ त।
को खानुलाई यो पोलेको? को खानुलाई यो यस्तो गरेको खास चाहिँ? कति खोइ कलर देखाउनु त, कलर कतिको राम्रो होइन, कति खास चाहिँ कसले खानुलाई? खान होइन, दुवैजनाले खाने होला, म भरे भेला पारिदिन्छु। किरा तिहार हो नि त, किरा खानुलाई होइन।
म तेजेन्द्र राईको दाइको दिन। एकदम चाहिँ नि यहाँ बिचरा आफ्नो दिनचर्या बिताइराखेको चाहिँ नि आफ्नो जीविकोपार्जन गरिराखेको चोइकलाई समातेर जबरजस्ती आगोमा हालेर मिठो गरेर जिब्रो पड्काई पड्काई खाने मान्छेको नाम रह्यो चोइक कुमारी।
फटिङ्ग्रा, एउटा फटिङ्ग्रा।
त्यो को भन्दा
नाम तोकिहालौँ।
नाम चाहिँ खोइ जुन कुमारी भन्छ, नाम खोइ के भयो।
तर आज चोइक कुमारी भयो।
आजदेखि चाहिँ चोइक कुमारी भयो। चोइक कुमारी, चोइक कुमारीलाई सबैले देखाउनुहोस् त।
कहाँ छ खोइ? कता हो?
ला, चोइक कुमारी लुके जस्तो छ।
भान्जा मजाले दिउँ है, म भिडियो बनाइदिन्छु। बब्बाल अन्त हाम्रोतिर चाहिँ सबै हामी युवाहरूले पनि यसरी धान बत्याउँछौँ है। धान चामल सबै, म सबै धान चामल झिम्काइदिन्छु त।
कृपाराज राईले।
चेस।
सरी अन्तिम मुई। खै दाइँ पुस अन्तिमतिर हुँदैछ यहाँ चाहिँ। राख्न एकछिन। के गरे त्यो गोरुले दलोस्। माथि त हौ बब्बाल देखिरहेको छ है, माथिको टुप्पामै पुग्न आँटिसक्यो। एकछिन है। एकजना मान्छे, ठुलो मान्छे आउँदैछ हाम्रो पहाड बोकेर हनुमान। गोरु घुमाइराखेको छ है। माछ कत्रो लगायो खोइ। वाउ, माछ चाहिँ फेरि चिन्डो जस्तो भनिदिउँ न है।
यो मार्सेको टप माछ हुनु आँटेको छ।
हाम्रो हरिमुटे दाइ।
गोरु त्यसलाई साह्रो कुदायो भने त ढल्छ, अहिले बिस्तारै कुदाउनु न।
गोरु घुमेको घुमेकै छ है दिनभरि आज गाइज। रिङ्गटा चलेर गोरु भुक्लुक्कै लड्ने अवस्था यो केटा जस्तो हुनु आँटिसकेको छ।
हजुर, पोहोरको सालदेखि। काङ्ग्रेस सरकारदेखि।
काङ्ग्रेस सरकार आउनु भएको छ यहाँनिर। ऊ भोटर चाहिँ यहाँ अरिमुठे दाइ, कोहीले चाहिँ अर्को भारी हाल्दै माछ फ्याँकिसक्नु आँट्यो नि पर। त्यो आएर त्यसले त्यति त झरेछ पो त, ऊ अब सकिदिइहाल्छ त्यसले, यसरी छिटो छिटो तान्छ कि। यो काम गर्नु बोलाएको आज बिहानदेखि आएको छन्, ठगेको छ, अहिले काम बेलुका आएर यसै गरिरहेछ केटाले। फेरि खोइ हौ, सिङमा कसेर फ्याँक्ने छ।
गोरु भिडेको।
ओहो, खेलो खेलो। ओहो, यत्रो न यत्रो बच्चा कस्तो खेल्नु फुर्ती है। अरे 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 अरे, होइन, त्यस्तो बच्चा चिरिया रहेछ यार।
त्यो ढुङ्गा हानेको जस्तो होइन।
ज्याभलिन थ्रो आज हुँदैछ यहाँ 50 वर्ष माथिकोलाई चाहिँ। नातिकन हान्नु न।
सिधै खाङमा फुटाइदिनु। अब कहाँ पुऱ्याउँथ्यो?
Javelin throw.
लु भएन, जक्किएन।
म त उति हान्छु नि। जगाउनु पो त, त्यो त ढुङ्गा हानेको त झकारेको नि त्यो त फेरि।
जब्लिङ थ्रो हो नि त।
होइन, त्यहीँबाट।
झक्किगएको थियो। बिसाउने क्रममा चाहिँ।
ढुङ्गा खेर हाने जस्तो त्यसले गर्यो। त्यो त ठ्याक्क जकाउनु पर्यो।
पर्यो। उल्टो बोकेर हुन्छ भाइ बोरा नि।
झन्डै गयो यार।
लु लु बोकेर लैजा सिधैलाई।
के हो त यार?
के कसै हौ?
पराल टन्नै छ त।
अगाडि चाहिँ अनि नाम्लो लगाएर नि कसरी चाहिँ हुन्छ त?
हेर नि त। कसम भाइ।
कस्तो हो यार, भारी नि कसी खान आउँदैन। लु लैजा बिस्तार। कतिचोटि चाहिँ बिसाउँछस् हौ यार? फेरि बिसाउलास् है। त्यहाँ त्यो कति दुई पटक कि तिन पटक बिसाइसकिस् है?
नाम्लो छोटो भएको।
अँ। हो, गुड भाइ। सानोलाई हेपेर लडाउनु खोजेको।